दर्शकवृन्द नमस्कार। कैलालीको लम्कीचुहा नगरपालिका 1 का भूपेन्द्र बडुवाल हत्या प्रकरणको विषयलाई हामीले लगातार उठाइरहेका छौँ। 23 वर्षीय भूपेन्द्र बडुवालको हत्या जुन भएको थियो त्यो विषयमा धेरै टीका टिप्पणीहरू आइरहेका छन्, उनीबारे राम्रा नराम्रा कुराहरू आइरहेका छन्। उनको हत्यामा संलग्न व्यक्तिहरूको पक्राउको खबरहरू पनि आइरहेको छ। 9 जनालाई पक्राउ गरिसकेको, 7 जना अझ फरार रहेको भन्ने समाचारहरू आइरहेका बेलामा यो अनुसन्धानको प्रक्रियाले कस्तो बाटो लिन्छ भन्ने सबैलाई जिज्ञासा लागिरहेको छ। यो जिज्ञासालाई अलिकति समाधान उत्तर लिएर जाउँ भन्ने उद्देश्यले आज हामीले कुरा गर्न गइरहेका छौँ। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ पूर्व डिएसपी, जसले धेरै आफ्नो जीवन चाहिँ प्रहरी सेवामा नै बिताइसक्नु भएको छ र अहिले अवकाश प्राप्त हुनुहुन्छ। पूर्व डिएसपी साहब हुनुहुन्छ केपी शर्माज्यू, उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
एउटा व्यक्तिको हत्या भएको छ सुदूरपश्चिम नेपालमा, कैलालीमा। हत्या पनि धेरैजनाले आक्रमण गरेर एउटा मार्ने उद्देश्यले नै हत्या भएको छ र चक्कु प्रहारबाट उनको ज्यान गएको छ। यसलाई प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेको छ। 9 जना पक्राउ परिसकेका छन्, 7 जना अझै पनि फरार भनेका छन्। के भन्नुहुन्छ यो विषयमा?
यो अत्यन्त के भन्दाखेरि अब निन्दनीय विषय पनि हो, यो जघन्य अपराध पनि हो हैन। यसरी कैलालीको चाहिँ यो लम्कीचुहा नगरपालिका वार्ड नम्बर 1 बस्ने हैन भूपेन्द्र बडुवाललाई अब एउटा चिसापानी स्थित होटेल सञ्चालक नवीन हैन रावलको नेतृत्वमा योजनामा निजलाई चाहिँ के भन्दा एउटा योजनाबद्ध रूपमा हत्या गरिएको स्पष्ट अनुसन्धानबाट भएको अवस्था एकातिर विद्यमान छ भने यो घटनामा 16 जना मानिसहरू संलग्न रहेको मतलब जनाइएको छ। त्यसमा प्रहरीले 9 जना मानिसलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएर प्रारम्भिक अनुसन्धान सुरु गरेको छ। यो जघन्य चाहिँ यो अपराध भनेको जघन्य अपराध हो, हत्या नै हो। यो सङ्गीन अपराधमा संलग्न व्यक्तिहरूलाई कानुनी कारवाही हुँदाको अवस्थामा यिनीहरूलाई के भन्दाखेरि सर्वस्वसहित जन्मकैदको वातावरण बन्छ। किन भन्दा एकजना व्यक्तिमाथि यसरी चाहिँ के भन्दा 16-16 जना मानिसले योजनाबद्ध रूपमा यसरी चाहिँ चक्कु प्रहार गरेर हत्या गरिनु अत्यन्तै समाजको लागि, यो चाहिँ के भन्दा देशकै लागि र यो मानव जगतकै लागि अत्यन्त चाहिँ के भन्दा पशुवत घटना भएको हामीले विश्लेषण गरेका छौँ।
9 जना पक्राउ परिसके, 7 जना पक्राउ पर्न बाँकी छन् नि, किन प्रहरीको द्रुत गतिमा केही प्रश्न चिन्ह लागेको हो?
यसमा यस्तो छ, किन भन्दा प्रहरीले यस्ता मैले पटक पटक भन्दै आएको कुराहरू हो, जघन्य अपराध, बलात्कार, हत्या होइन, हिंसाका कुराहरूमा प्रहरीले चाहिँ अब कुनै चाहिँ जस्ता अपराधकर्मीलाई जोगाउने अथवा त्यसलाई लुकाउने चुकाउने चाहिँ अवश्य पनि गर्दैन। यसमा के छ भन्दाखेरि 9 जना पक्राउ भएको अवस्था छ, अब 7 जनाको खोजी कार्य जारी भएको छ। ती 7 जनाको चाहिँ हुलिया फोटोहरूलाई के अरे परिपत्र भएको अवस्था छ। बोर्डर सिमाना लगायतमा चाहिँ प्रहरी सिभिलमा परिचालन भएको अवस्था छ। बाँकी चाहिँ के भन्दा 7 जना पनि तत्काल पक्राउ गर्ने क्रममा प्रहरीले अनुसन्धान गरिरहेको छ।
तपाईँले भन्नुभयो प्रहरीले यस्तो कुरामा संलग्नता देखाउँदैन, तर प्रहरीका भाइले संलग्नता देखाउँछन्, त्यसै गरी डिएसपीका भाइले, इन्सपेक्टरका भाइले, आफन्तले संलग्नता देखाउँछन् र तिनीहरू नै फरार सूचीमा रहन्छन्। यसले सम्भवतः कस्तो खालको एउटा जनमानसमा ध्यान जान्छ, उनीहरूको सोच कस्तो हुन्छ? प्रहरी चाहिँ सर्वसाधारणलाई मात्रै पक्रिराख्ने अनि आफन्त जतिलाई चाहिँ कानुनको कहाँनिर कमजोरी छ त्यहाँ उम्काइहाल्ने त्यो सोचमा जान्छ भन्ने देखिन्छ नि त।
होइन, यो यस्तो हो त्यो होइन सुदन सर, अब यहाँले चाहिँ राम्रो प्रश्न गर्नुभयो। यसमा के छ भन्दा यस्ता हत्याका चाहिँ घटनाहरूमा यो चाहिँ के भन्दा सम्पूर्ण मानव जगतका लागि समाजलाई अक्रान्त अशान्त गर्ने उच्छृङ्खल तत्त्वहरू नै सक्रिय भएको अवस्थामा त्यसमा चाहिँ प्रहरीको चाहिँ इन्सपेक्टरका भाइ अथवा डिएसपी साहबका भाइ भनेर चाहिँ लाग्दैन। किन भन्दाखेरि संलग्न चाहिँ जोसुकै चाहिँ संलग्न भए पनि हत्याकोमा चाहिँ कम्प्रोमाइज गर्न मिल्दैन र यसलाई चाहिँ मुलाइजा पनि हुँदैन। त्यो अनुसन्धानको दायरामा ल्याउँछन् उनलाई चाहिँ के भने बरु यदि विदेशमा चाहिँ फरार भए भने हाम्रो पनि एउटा के छ भने हेडक्वार्टरको चाहिँ एउटा च्यानल छ होइन, अब तपाईँको चाहिँ इन्टरपोल छ, रेड कर्नर नोटिस जारी गरेर ल्याउन सकिन्छ। तपाईँले विगतमा चाहिँ कुवेत, इराक, इरानबाट पनि मान्छेहरू, हङकङ, ब्याङ्ककबाट पनि यहाँबाट ठगी गरेका, हत्यामा संलग्न भएका व्यक्तिहरूलाई नेपाल प्रहरीले ल्याएको इतिहास पनि छ। त्यसैले यसमा के भन्दा फलानु पावरको उसमा फलानु पदमा भएको भाइ दाइ बाबु आमाको सवाल हुँदैन। यो हत्यामा संलग्न भएको घटनाको प्रकृति र संलग्नताको एउटा चाहिँ प्रकृतिलाई हेरेर निजहरूलाई अनुसन्धानको दायरामा ल्याउने अवश्य ल्याउँछन्। यदि चाहिँ प्रवृत्ति हुन्थ्यो भने अथवा चाहिँ एउटा भनौँ प्रहरीका दाइ भाइ को नाम त फरार सूचीमा संलग्न भएको अवस्थामा आएको हुनाले जगजाहेरी छ, त्यो पक्राउ हुन्छन्, ढिलो चाँडो कुराहरू हो। किन भन्दाखेरि प्रहरीले यो कामलाई 9 जना पक्राउ गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। घटनास्थल प्रकृति मुचुल्का उठाएको छ, लास जाँच प्रकृति मुचुल्का उठाएको अवस्था छ। पोस्टमार्टमले पनि हत्या गरेर चाहिँ चक्कु हानेर मारेको भन्ने पोस्ट रिपोर्ट आएको अवस्था छ। यो हुनाले जगजाहेर भएको कुरा हो। यसमा चाहिँ जाहेरी दरखास्त परेकै अवस्था छ। त्यसले गर्दा के भन्दा यस्ता चाहिँ घटनामा यो चाहिँ मेरो तेरो आफन्त राजनीतिकरण र चाहिँ मुलाइजा हुँदैन, यो ध्रुव सत्य हो, यसमा ढुक्क हुनुहोस्।
तर मदन शाही जो फरार सूचीमा छन् ती त इन्सपेक्टरका भाइ भनेरै खुल्न आएको छ नि त, होइन?
ठिक छ, मैले भने नि इन्सपेक्टरका भाइ हुन् या एसपीका भाइ हुन् या मन्त्रीका भाइ हुन्, होइन? यसमा के छ भन्दा जब घटनामा संलग्न भएको परिदृश्यहरू आएको अवस्था र किटानी जाहेरी दिएको अवस्थामा प्रहरीले अनुसन्धान गरिरहेको अवस्थालाई हामीले नजरअन्दाज गर्न मिल्दैन। र अहिले चाहिँ के भन्दा अब इन्सपेक्टरका भाइ अब फरार रहेको अवस्थामा छन् भने खोजी कार्य जारी छ, त्यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोस्। यो चाहिँ के भन्दा पदीय एउटा चाहिँ भनौँ पावरको र सत्ताको आडमा यो अपराधकर्मीलाई छुट हुँदैन, ढिलो चाँडो हो। किन प्रहरीले पनि जादुको छडी त चलाएको हुँदैन, उसले पनि के भन्दा सुराकी परिचालन गर्नु पर्यो, सिभिल प्रहरी परिचालन गर्नु पर्यो। फरार सूचीमा रहेका फरारीहरूको चाहिँ के भन्दा बायोडाटा 3 पुस्ते, उसको हुलिया होइन, भनौँ उसका खत कपाल अब के कस्तो चाहिँ बोलीचाली फोटो अपडेट गर्नु पर्यो। परिपत्र गरेकै छ, नेपालभरि नै परिपत्र गरेको कुराहरू मलाई त्यहाँबाट आएको छ। यसमा हामीले पनि नजिकबाट प्रहरीको अनुसन्धान र यसलाई अपराधमा संलग्न अपराध कर्मीलाई पक्राउ गर्ने क्रममा नजदिकबाट निहालेर अनुसन्धान तहकिकात र अब्जर्भेसन गरेको अवस्था पनि हो सर।
यस्तो घटनामा अनुसन्धानको प्रकृति चाहिँ कस्तो हुन्छ?
यस्तो घटनामा अनुसन्धानको प्रकृति के हुन्छ भन्दा अब जस्तै त्यो चाहिँ होटलमा घटना घटेका कुराहरू देखिए, चक्कु हान्यो अन्त ग्याङ मतलब उनीहरूले उसलाई नियोजित तरिकाले यो प्लानेट यो के भन्दाखेरि उत्तेजनात्मक होइन, भ्रमात्मक पनि होइन, आवेशात्मक पनि होइन, यो प्लानिङ हो। प्लानिङबाट चाहिँ नि हत्या गरियो। यो हत्यामा एकजना मान्छेलाई 16-16 जना चाहिँ युवाहरूले चाहिँ त्यहाँ के भन्दाखेरि एट्याक गरेको अवस्था छ। हेर्नुहोस्, एउटा चक्कुले हानेका छन्, कसैले चक्कुले हानेको छ, कसैले मुड्कीले हानेको छ, कसैले लात्तीले हानेको छ। एउटा त्यत्रो ग्याङले एकजना व्यक्तिमाथि यसरी चाहिँ चरम यातना दिएर मारिएर हत्या गरेको अवस्था हो। त्यसैले यसलाई के भन्दा पहिला त तपाईँको घटनास्थलको प्रकृति कसरी कहाँ किन कुन योजना बन्यो, कसरी कता बोलाइयो, त्यो एउटा त्यतातिर केन्द्रित हुन्छ भने घटनास्थलमा के कस्ता भनौँ रगत, चोटपटक, चक्कु यावत कुराहरूको त्यो एउटा घटनास्थल प्रकृति हुन्छ। तत्पश्चात चाहिँ के भन्दा त्यो लासलाई के भन्दा लास जाँच प्रकृतिमा अब त कहाँ चोटपटक लागेर कुन कुन चाहिँ ठाउँमा लाग्नाले मृत्यु भएको भन्ने कुरा लास जाँच प्रकृतिले देखाउँछ भने तत्पश्चात उसलाई के भन्दा कानुनी एउटा प्रमाणलाई चाहिँ अझै दरिलो पार्नको लागि अब 5-6 वटा डक्टरको एउटा टिमबाट एउटा के हुन्छ भन्दा पोस्टमार्टम रिपोर्ट गराइन्छ। पोस्टमार्टम रिपोर्टले पनि यो भने हत्या चक्कु हानेर नै चरम यातना दिएर हत्या गरिएको भन्ने कुराहरू स्पष्ट खुलेको अवस्था छ। त्यसैले यस्तो के भन्दा प्लानिङ अन्तर्गत एउटै व्यक्तिमाथि 16-16 जनाले एट्याक गरेर चक्कुसँग प्रहार गरेर यसरी हत्या गरेको हुनाले यो नरहिंसा हो, नरहत्या हो। त्यो हुनाले यिनीहरूलाई के भन्दा हदैसम्म चाहिँ कारवाही हुन्छ र जानेका बुझेका साथीहरू समेतलाई पनि हुन्छ के भन्दा यो घटनामा कागजपत्र र बयान आदिका कुराहरू पनि गरिन्छन्। त्यसले गर्दाखेरि यसमा के भन्दा फरार अपराधीहरू किटानी भइसकेको अवस्थामा यो अनुसन्धान के भन्दा सफल भएको हामीले ठम्ब्याएका छौँ। बाँकी चाहिँ के भन्दा 7 जनालाई पक्राउ गर्ने क्रममा पनि प्रहरीले मेरो बुझाइमा चाहिँ भनौँ विभिन्न युनिटबाट एउटा चाहिँ सुराकी सिभिलमा चाहिँ भनौँ 50-60 जना प्रहरीहरू परिचालन गरेको छ। यसलाई हरेक जिल्लामा परिपत्र गरेको छ। यस्ता हुलिया भएका मान्छेलाई पक्राउ गर्नको लागि नेपालभरि परिपत्र गरेको छ भने सीमावर्ती इलाका भारतीय सीमावर्ती इलाकामा पनि प्रहरी चाहिँ अब भारतीय प्रहरीसँग समन्वय गरेर अगाडि बढेको चाहिँ रिपोर्ट आएको अवस्था छ। हेर्नुहोस्,
जस्तो 16 जनाले आक्रमण गरे, योजनाबद्ध बनाए, त्यसपछि आक्रमण भयो। आक्रमण गर्ने अथवा चक्कु हान्ने व्यक्ति चाहिँ आर्यन देवकोटा भनेर किटान गरिएको छ। यदि भोलि आर्यन देवकोटाले चक्कु प्रहार गरेको अनुसन्धानमा बाहिरियो भने अरू 15 जनाको मुद्दा चाहिँ कमजोर हुने देखिन्छ नि, होइन र?
यसमा यस्तो छ, हेर्नु कुरो के छ भन्दाखेरि अब कानुनी चाहिँ मुलुकी ऐनमा होइन कानुनी व्यवस्था गरेको अवस्थाहरू छ। कसको कारणले कसको चाहिँ चोटले गर्दाखेरि ऊ मरे मृत्यु हुन पुग्यो होइन। जस्तै मैले हातमा हाने, मैले हातमा हान्नाले हात भाँच्यो, हात भाँचेर मान्छे मर्दैन। तपाईँले सिधै के गर्नु टाउकोमै चक्कु हान्नु, तपाईँको कारणले गर्दाखेरि त्यो मऱ्यो भने त्यसमा के भन्दा सजायको क्राइटेरिया चाहिँ कानुनले परिभाषित गरेको छ। हेर्नुहोस्, त्यसमा चाहिँ अब को कसले कसरी चाहिँ अब त्यहाँ कोही कसरी नहानेको पनि हुनसक्छ, कोही मुख दर्शक भएको पनि हुन्छ, उपस्थित भएको पनि हुनुपर्छ, हुनसक्छ। र उसको कुन भनौँ जस्तै अब आर्यनले चक्कु प्रहारबाट भएको भन्ने कुराहरू आएका छन् र आर्यन बाहेक पनि त्यो चक्कु थुतेर अरूले पनि हानेको छ कि भने त्यो खालको सजाय हुन्छ भने जहाँ उपस्थित भएका कसैले लात्तीले हाने होला, कसैले मुड्कीले हाने होला, अनि कसैले गालामा कञ्चट हाने होला, त्यसको के हुन्छ सजायको क्राइटेरिया तोकिन्छ। जसले मूलतः जसले चक्कु प्रहार गरेर निजको मृत्यु हुनु पुगेको छ त्यसलाई चाहिँ कडा सजायको व्यवस्था कानुनले उल्लेख गरेको छ।
अनि अन्यको लागि चाहिँ मुद्दा अलिकति कमजोर हुन्छ,
हेर्नुहोस्, कमजोर हुन्छ। किन हुन्छ भन्दाखेरि तपाईँको चाहिँ जसले हिट गर्यो, जसले सिधै चाहिँ के भन्दाखेरि मैले कसैलाई गोली हाने, गोली हान्दा बित्तिकै मान्छे मऱ्यो, तर के भन्दाखेरि त्यहाँ हामी दुई चारजना मान्छेले त्यहाँ उपस्थिति भएकोलाई पनि कारवाही हुन्छ हेर्नुहोस्, नहाने तापनि, किन संलग्नता उपस्थिति भयो नि, अपराधजन्य काममा सहभागिता देखियो नि, त्यो कारणले गर्दा तिनीहरूलाई पनि कारवाही हुन्छ। कारवाहीको दायरामा मलाई के लाग्छ भन्दाखेरि तलमाथि हुन्छ, तर तर तर
तलमाथि चाहिँ हुन्छ। तर प्रहरीले बारम्बार भन्ने गर्छ नि, अपराध गर्ने भन्दा पनि देखेको लुकाउनेलाई पनि बराबरी कारबाही हुन्छ भन्छ।
सत्य हो। यसमा के छ भन्दाखेरि यो त्यो घटनाको एउटा ऐनले परिभाषा गरेको छ, तथापि यसमा के देखियो भन्दाखेरि एउटा व्यक्तिमाथि 16-16 जनाले धारिलो हतियारसहित प्रयोग गरेर हैन यसरी चाहिँ निर्मम तरिकाले मारेका हुनाले मलाई लाग्छ यो घटनामा संलग्न ती सम्पूर्ण अपराधीलाई एउटै कानुनी कारवाही हुन्छ भन्ने जस्तो लाग्दछ। किनभने प्लान र उत्तेजना होइन, भ्रम होइन, भनौँ एउटा नियोजित तरिकाले गरेको हुनाले हत्याकै आरोप लाग्छ।
सबैलाई हत्याकै मुद्दा लाग्छ होइन त,
यो लाग्छ। यसको प्रकृति छुट्टै छ हेर्नुहोस्। किन भन्दाखेरि यसको प्रकृति किन छुट्टै छ भन्दाखेरि एउटा व्यक्तिमाथि एउटा चाहिँ ग्याङै चाहिँ नियोजित तरिकाले प्लानिङ अन्तर्गत रणनीति तयार गरेर निजलाई योजनाबद्ध रूपमा लगेर एकजना मान्छेलाई 16-16 जनाले घेरेर चक्कु हानेर चरम यातना दिएर निर्मम पशुवत हत्या गरेको हुँदा यो चाहिँ यो घटनाको प्रकृति, घटनाको परिस्थिति र कानुनले गरेको व्याख्या अनुसार सबैलाई एउटै कारवाही हुन्छ, यसमा ढुक्क हुनुहोस्।
नियोजित। तर अनुसन्धानको दायरा चाहिँ अलिकति फराकिलो बनाउन किन पनि नसकेको होला प्रहरीले भन्ने प्रश्न कहाँनिर उब्जिन्छ भने नि, जस्तो विगतमा एउटा घटना थियो, अलिकति जोड्न चाहेँ यसलाई। एउटा घटना, एकजना मान्छे चाहिँ हराएको अथवा मेरो श्रीमान हराएको भनेर हामी कहाँ पनि आइपुग्नु भएको थियो पीडित, उहाँको श्रीमानको खोज तलासको लागि हामीले एउटा समाचार बनाएका पनि थियौँ। प्रहरीले अनुसन्धान गरिदिनु पर्यो भनेर जाँदाखेरि तपाईँको श्रीमान कुनै अर्कै तरुनी लिएर बसेको छ, उहाँसँग चाहिँ अर्कैसँग मोजमस्ती गरेर बसेको छ, हामीले किन खोजिराख्नु पर्यो भन्ने खालका जवाफ प्रहरीबाट आउँछन् होइन, यी काठमाडौँकै प्रहरीबाट। त्यसपछि 4 महिनापछि हिजो मात्र त्यो लास मात्र होइन, कंकाल मात्र, लासको पनि कंकाल मात्र चाहिँ भेटिएको अवस्था छ। अब प्रहरीको गैर जिम्मेवारीपनले गर्दाखेरि यो जुन घटना थियो तत्कालै अथवा मर्नबाटै जोगाउन सकिन्थ्यो कि अथवा त्यो दुर्घटना हुनबाटै जोगाउन सकिन्थ्यो कि भन्ने प्रश्नमा पनि प्रश्न चिन्ह लागेको छ प्रहरीमाथि।
होइन, तपाईँको प्रश्नले अलिक गम्भीरता ल्याएको अवस्था देखियो हेर्नुहोस्। किनभने यहाँको प्रश्नले जस्तै नेपाल प्रहरीलाई अपराधको अनुसन्धान गर्ने, अपराध हुनै नदिने, समाजमा शान्ति सुरक्षा कायम गर्ने, घटना घटेका अपराधहरूलाई चाहिँ सफल अनुसन्धान गर्ने, अब चाहिँ भित्री आन्तरिक सुरक्षा र नेपाल सरकारद्वारा प्रदत्त संविधानले दिएको कानुनी कार्यान्वयन गर्ने अर्धन्यायिक संस्थाको रूपमा रहेको प्रहरीको एउटा जिम्मेवार मान्छेले मेरो मान्छे हराएको छ, हराएको मान्छेलाई खोज तलास गर्नु पनि प्रहरीको काम हो। हेर्नुहोस्, अब त्यो बेलामा चाहिँ तपाईँको एउटा के
तर 22 दिन प्रहरी चौकी धाउँदा पनि त्यो जवाब आइसकेपछि निराश भएर बसेका परिवारले अन्ततः आफ्नो श्रीमानको कंकाल मात्रै भेटेका।
एउटा मैले बुझेँ, यसमा के भइदियो भन्दा यो तपाईँको श्रीमान फलानु चाहिँ महिलासँग बसेका छन् भन्ने अभिव्यक्ति कसले दियो, यो यसमा सत्यता के कति छ, त्यसलाई पनि पुष्टाइ गर्ने आधार देखिनु पर्दछ। रहेको कुरो के भन्दा जब चाहिँ
होइन, एउटा न्याय माग्न जाने जनताले हरेक कुरो रेकर्ड गरेर अथवा खिचेर राख्दैन नि त, भनेको सुन्छ हिँड्छ।
मैले बुझेँ यो गलत हो म भन्दैछु। त्यतिखेर जब त्यहाँ कुनै प्रहरी अथवा कसले भन्यो तपाईँको श्रीमान हराएको छैन, तपाईँको श्रीमान चाहिँ कुनै केटीसँग मोजमस्ती गरेर बसेको छ भन्ने अभिव्यक्ति प्रहरीबाट आएको भने त्यो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो र त्यो चाहिँ गर्नु हुँदैन। यदि त्यो बेलामा त्यो आफ्नो हराएको त्यो भनौँ कुनै महिलाको श्रीमान हराएको छ भन्ने थाहा भएर फलानु चाहिँ महिलासँग छ भन्ने जानकारी हुँदा तत्काल त्यसलाई चाहिँ एरेस्ट गरेर के हो रोङ राइट ल इन्भेस्टिगेसन गरेर त्यसलाई जिम्मा दिनुपर्ने अथवा कानुनी कारवाही गर्नुपर्ने कुराहरूलाई नजरअन्दाज गरिएको यो विषयले माने राख्दछ। किन त्यो बेलामा फलानु ठाउँमा छ भन्ने व्यक्ति वा प्रहरीले चाहिँ के भन्छ तत्काल त्यो ठाउँमा गएर पीडितलाई भनौँ दुधको दुध पानीको पानी न्यायको रूपमा उसलाई अगाडि ल्याएर के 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 किन मनो घर छोडेर हिँडेको भन्ने खालको कुराहरू जिम्मा दिनुपर्ने अथवा गैर कानुनी क्रियाकलापमा संलग्न भएको भए कानुनलाई प्रभावित पार्नुपर्ने, कानुनी कारवाही गर्नुपर्ने र पछि चाहिँ तपाईँको चाहिँ अब 4 महिनापछि होइन कङ्काल फेला पर्छ भने त हेर्नुहोस् यो चाहिँ गैर जिम्मेवारीपूर्ण कुरा हो। प्रहरीले चाहिँ के भन्दा जनताको जीवधनको सुरक्षाको जिम्मेवारी लिएको हुनाले यस्ता कुरामा नजरअन्दाज गर्नु चाहिँ हुँदैन जस्तो मलाई लाग्दछ। अब यो कुरा सत्य हो भने त्यसमा त्यो फलानुसँग छ किन खोज्ने भन्ने कुरा आयो भने त्यो गैर जिम्मेवारीपूर्ण र चाहिँ के भन्दा कर्तव्य विमुख को कुरा हो। यो चाहिँ दुःखद कुरा हेर्नुहोस्।
भनेपछि प्रहरी प्रशासन चाहिँ पछिल्लो समय गैर जिम्मेवारीपूर्ण हुँदै गएको हो भन्ने चाहिँ तपाईँलाई लाग्छ?
अब हेर्नुहोस् के भन्दा प्रहरी एउटा सङ्गठन, एउटा अनुशासित र मर्यादित सङ्गठन हुन्छ, उसका दायरा ऐन कानुनले परिभाषित गरेको हुन्छ। एउटा चाहिँ के भन्दा अनुशासित मर्यादित एउटा फोर्स भएको हुनाले प्रहरी चाहिँ यसरी अनुसन्धानमा गैर जिम्मेवारी हुँदै गयो भन्दा पनि हामीले प्रहरीलाई चाहिँ नि हामीले दिने सूचना र हामीले दिने सहयोगमा प्रहरीको चाहिँ के भन्दा निष्क्रियतालाई सक्रिय बनाउने पनि तपाईँ हाम्रो दायित्व जस्तो मलाई लाग्दछ। हेर्नुहोस्,
पक्कै पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।